यदि तपाईले पनि भर्खरै ब्रोकर एकाउन्ट क्रिएट गर्नुभएको छ र तपाईले दोस्रो बजारबाट पहिलो पटक सेयर कसरी किन्ने हो भनेर सोचिराख्नु भएको छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियो पुरा हेर्नुभयो भने तपाईले सबै प्रक्रिया राम्रोसँग बुझ्नुहुनेछ। यदि तपाईले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। अब सेकेन्डरी मार्केटबाट तपाईले सेयर बाई गर्नको लागि सबभन्दा पहिले ब्रोकर एकाउन्ट क्रिएट गरेको हुनुपर्छ। मैले यसबारेमा अलरेडी एउटा भिडियो बनाएको छु, माथि आइकनमा मैले राखिदिन्छु, तपाईले त्यो भिडियो हेरेर सजिलैसँग ब्रोकर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। अब ब्रोकर एकाउन्ट क्रिएट गरिसकेपछि तपाईले सजिलैसँग कुनै पनि बेलामा आफ्नो मोबाइलबाट सेकेन्डरी मार्केटबाट सेयर बाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले कुनै पनि एउटा ब्राउजरलाई आफ्नो मोबाइलमा ओपन गर्नुहोला। ब्राउजर ओपन गरिसकेपछि तपाईले माथिपट्टि हेर्न सक्नुहुन्छ, मैले यहाँनिर गुगलमा TMS26 लेखेको छु। यस्तै तपाईको जुन ब्रोकर रहेको छ त्यही सर्च गर्नुहोला, टपमा नै देखाउँछ, जस्ट क्लिक गर्नुहोला। नेक्स्ट स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ युजर नेम भनेको छ। तपाईलाई जुन TMS account create गर्दाखेरि युजर नेम प्रोभाइड गरिएको छ त्यही युजर नेम मेन्सन गर्नुहोला र त्यही पासवर्ड राख्नुहोला जुन तपाईले स्टार्टिङमा जेनेरेट गर्नुभएको थियो। र अब तलपट्टि हेर्न सक्नुहुन्छ इन्टर क्याप्चा भनेको छ, तलपट्टि तपाईले यहाँनिर दिएको सेम क्याप्चा मेन्सन गर्नुहोला र जस्ट लगइनमा टच गर्नुहोला। जस्ट हेर्न सक्नुहुन्छ लगइन गर्दा बित्तिकै यस्तै तरिकाबाट तपाईको स्क्रिन देखा पर्छ। माथिपट्टि चारवटा धर्का रहेका छन्, यो साइडमा हेर्न सक्नुहुन्छ। यसमा टच गरेर जस्ट यो साइडमा तपाईले हेर्न सक्नुहुन्छ विभिन्न अप्सन दिएको छ। तपाईले अर्डर म्यानेजमेन्टमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि बाई सेलमा क्लिक गर्नुहोला। यसमा गइसकेपछि तपाईले हेर्न सक्नुहुन्छ माथि सेल छ, बाई छ, तपाईले किन्ने हो, त्यसैले गर्दा बाईमा टच गर्नुहोला। यो ब्लू कलरमा कन्भर्ट हुन्छ। अब तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर तल भनेको छ सिम्बल। सिम्बल भनेको के हो भने जुन कम्पनीको सेयर बाई गर्न खोज्नु भएको छ त्यसको एउटा स्पेसिफिक सिम्बल हुन्छ। जस्तै मैले एउटा निफ्रा कम्पनीको किन्न खोजेको छु भने NIFRA लेख्छु। जस्ट हेर्न सक्नुहुन्छ मैले निफ्रा भनेर लेखेको छु। मैले जुन सेयर यहाँ बाई गर्न थालेको छु तपाईले पनि त्यही सेयर बाई गर्ने चक्करमा भने नलाग्नु होला। आफूले एनालाइसिस गरेर मात्रै कुनै पनि सेयर तपाईले सेकेन्डरी मार्केटमा किन्नुपर्ने हुन्छ। त्यही भएर राम्ररी एनालाइसिस गरेर तपाईले किन्न खोजेको सेयरको सिम्बल यहाँ मेन्सन गर्नुहोला। यही तरिकाबाट मेन्सन गरिसकेपछि अटोमेटिकली यो डिस्प्ले गर्छ। यहाँनिर यो सेलेक्ट गरिसकेपछि यहाँनिर हामीले हेर्न सक्नुहुन्छ सिम्बल राखिसकेका छौँ। क्वान्टिटी भनेको छ तपाईले कति किता बाई गर्न खोज्नुभएको छ। मैले जस्ट तपाईलाई सो गर्नको लागि त्यही भएर मैले 10 मेन्सन गर्छु। तपाईले यहाँनिर क्वान्टिटीमा 100 200 जति मन लाग्छ त्यति किन्न सक्नुहुन्छ। प्राइस भनेको छ, प्राइसमा ध्यान दिनुपर्ने हुन्छ। तपाईले तल हेर्न सक्नुहुन्छ लास्ट ट्रान्जेक्सन प्राइस भनेको छ। यसको अर्थ यदि तपाईले भर्खरै किन्न चाहनुहुन्छ भने 259.6 लेखिदिनु भयो भने भर्खरको भर्खर 10 किता बाई हुन्छ। तर तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ अर्को अप्सन देखाएको छ लो र हाई। यहाँनिर लो र हाईको अर्थ के हो भने यो आजको मार्केटमा 254.5 रुपियाँमा कारोबार भएको थियो लोवेस्ट, र हाइएस्ट भनेको 264.7 कारोबार भएको थियो। अब तपाईले यही रेन्जमा पनि यहाँनिर प्राइस मेन्सन गर्न सक्नुहुन्छ। तर तपाईलाई किन्न एकदमै जरुरी छ, भर्खरै किन्न खोज्नुभएको छ भने लास्ट ट्रान्जेक्सन प्राइस मेन्सन गर्नुहोला। तर तपाईँ वेट गर्न सक्नुहुन्छ, मलाई ठिकै छ एउटा प्राइस राखेर अर्डर गर्छु, आयो भने ठिक छ नत्र भोलि हेरौँला भन्ने छ भने त्यस्तो अवस्थामा यहाँनिर लो प्राइसलाई पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। हाई प्राइसलाई भने सेलेक्ट नगर्नुहोला। किन्न मन छ भने लास्ट ट्रान्जेक्सन प्राइसलाई टार्गेट गर्नुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ मैले यहाँनिर तपाईँलाई बताइरहँदाखेरि यो घटेको छ। हो, यो अवस्थामा हामीले यो प्राइस यहाँनिर मेन्सन गर्छौँ। मैले त जस्ट तपाईँलाई भर्खरै किनेर देखाउने हो, त्यही भएर मैले यहाँनिर रहेको प्राइस मेन्सन गर्छु। अब हेर्न सक्नुहुन्छ मैले प्राइस मेन्सन गरेको छु, तल भ्यालिड टिल भनेको छ, यसमा केही पनि नगर्नु होला। जस्ट तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ बाई भन्ने सेक्सन छ, जस्ट यसमा टच गर्नु होला। अब हेर्न सक्नुहुन्छ मेरो अर्डर यहाँनिर प्लेस भएको छैन। कारण के हो भने मैले TMS account आज मात्रै लगइन गरेँ र एकपटक पनि यसमा पैसा लोडै गरेको छैन। भनेपछि तपाईँले जबसम्म कोलेट्रोल लोड गर्नुहुन्न तबसम्म कुनै पनि सेयर बाई गर्न पाउनुहुन्न। कोलेट्रोल कसरी लोड गर्ने म देखाउन चाहन्छु। यसको लागि माथि चारवटा धर्कामा टच गर्नुहोला। जस्ट तपाईँले नेप्से TMS ड्यासबोर्डमा टच गर्नुहोला र यहाँनिर तपाईँले अलिकति डाउनमा जानुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ कोलेट्रोल युटिलाइज र कोलेट्रोल एभाइलेबल भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ मेरोमा 89.89 छ, त्यही भएर तपाईँले यहाँनिरबाट लोड गर्नुपर्ने हुन्छ। लोडमा टच गर्नुहोला। लोडमा टच गरेपछि हेर्न सक्नुहुन्छ सेलेक्ट पेमेन्ट मेथड रहेको छ, टपमा रहेको छ ब्याङ्क, यसमा क्लिक गर्नुहोला। यहाँनिर तपाईँले ई सेवा सेलेक्ट गर्न सक्नुहुन्छ, IME पे जुन मन लाग्छ त्यो सेलेक्ट गर्नुहोला। जस्ट यति गरिसकेपछि पेमेन्ट मेथड भनेको छ, यसमा टच गर्नुहोला। यसमा टच गरेर तपाईँले वेबमा क्लिक गर्नुहोला। जस्ट तपाईँले यतापट्टि हेर्न सक्नुहुन्छ एमाउन्ट भनेको छ, क्लिक गर्नुहोला। जति एमाउन्ट तपाईँले राख्न खोज्नुभएको छ त्यो मेन्सन गर्नुहोला। जस्ट रिमार्क्समा के लेखिदिनु होला, सबमिटमा टच गर्नुहोला। Are you want to deposit भनेको छ, यस गर्नुहोला। अब तपाईँले ई सेवा आइडी र यहाँ एमपिन राख्नुपर्ने हुन्छ, ई सेवा आइडी राख्नुहोला। तलपट्टि I'm not रोबोटमा टच गर्नुहोला, लगइन गर्नुहोला। एउटा भेरिफिकेसन कोड आउँछ, भेरिफिकेसन कोड राखेर भेरिफाई गर्नुहोला। जस्ट कन्टिन्यू गर्नुहोला। जस्ट पे भाया ई सेवा गर्नुहोला।
पेमेन्ट सक्सेसफुल भइसकेको छ। माथिपट्टि मेसेज पनि आएको छ, एसियन सेक्युरिटिज प्राइभेट लिमिटेडमा हामीले 2700 लोड गरेका छौँ भनेर मेसेज आएको छ। मैले तिनवटा धर्कामा टच गर्छु। यहाँनिर अर्डर म्यानेजमेन्टमा जान्छु, जस्ट बाई सेलमा जान्छु। ल हेर्नुहोस्, एउटा घाटा भएको छ। अघि नै 254 रुपिजमा मैले पाइरहेको थिएँ लास्ट ट्रान्जेक्सन प्राइस, अहिले हेर्नु सक्नुहुन्छ 260 भइसकेको छ। अब यसमा थोरै एक्स्ट्रा खर्च हुने भयो, 260 मैले लेख्छु। जस्ट मैले 260 लेखेर यहाँनिर बाईमा टच गरिदिन्छु। हेर्नु सक्नुहुन्छ सक्सेस भनेको छ। अब अर्डर प्लेस भइसकेको छ। बाई भयो कि नै तपाईँले चेक गर्नुपर्ने हुन्छ। यसको लागि अलिकति तल जानुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ अर्डर बुक देखाउँछ। अर्डर बुकमा तपाईँले यहाँनिर रिफ्रेस गर्नुभयो भने यो बाई भयो भने यहाँनिरबाट हट्छ, बाई भएन भने त्यस्तो अवस्थामा ओपन नै देखाउँछ। मैले यहाँनिर रिफ्रेस गर्छु, अझै पनि ओपन देखाइरहेको छ भनेपछि अझै पनि यो ट्रेड भइसकेको छैन। फेरि रिफ्रेस गर्छु। इनकेस यहाँनिर ट्रेड भइरहेको छैन भने त्यस्तो अवस्थामा तपाईँले यता पेन्सिलमा टच गर्न सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ यसको प्राइस बढेको रहेछ। मैले 259.6 लेखेको थिएँ, 259.8 रहेछ। मैले यहाँ 8 मेन्सन गर्छु, जस्ट बाई गरिदिन्छु। मोडिफिकेसन कम्प्लिट भएको छ। अब डाउनमा गएर चेक गर्छु। जस्ट मेरो बाई भइसकेको छ। मैले डेली अर्डर बुकमा गएर चेक गर्छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ कम्प्लिटेड सेक्सन रहेको छ, यसमा टच गर्नु होला। यहाँ टच गरिसकेपछि हेर्न सक्नुहुन्छ कम्प्लिटेड भनेर देखाइरहेको छ। भनेपछि हामीले जस्ट भर्खरै बाई गरेको सेयर यहाँनिर ट्रेड कम्प्लिट भइसकेको छ। हो, यस्तो तरिकाबाट कुनै पनि सेयर तपाईँले बाई गर्न सक्नुहुन्छ। सेयर बाई गरिसकेपछि जबसम्म तपाईँले एमाउन्ट ट्रान्सफर गर्नुहुन्न तबसम्म तपाईँको मेरो सेयर खातामा यो देखाउँदैन। इभन तपाईँलाई पेनल्टी पनि लाग्न सक्छ। त्यसको लागि तपाईँले वेट गर्नुपर्ने हुन्छ। जब आजको सबै सेयर कारोबार कम्प्लिट हुन्छ त्यो बेलामा ब्रोकरले एउटा मेसेज पठाउँछ, त्यो बेलामा तपाईँ फेरि लगइन गर्नुपर्ने हुन्छ। अब जस्ट आजको दिनको कारोबार सकिएसँगै यहाँनिर ब्रोकरले एउटा मेसेज पठाएको छ, म देखाउन चाहन्छु। यहाँनिर हेर्न सक्नुहुन्छ माथि देखाएको छ स्टक अलर्ट भनेर, ब्रोकर नम्बर कति हो र कति किता तपाईँले पर्चेस गर्नुभयो सबै डिटेल यहाँनिर आउँछ। अब तपाईँले सेटलमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि फेरिबाट तपाईँ ब्राउजरमा जानु होला। जस्ट ब्राउजरमा गएर हामी लगइन हुन्छ। लगइन भइसकेपछि अब तपाईँ अलिकति डाउनमा जानु होला। अलिकति डाउनमा गएर तपाईँले हेर्न सक्नुहुन्छ फन्ड समरी रहेको छ। यहाँनिर तपाईँले फन्ड सेटलमेन्ट भन्ने सेक्सन देख्नुहुन्छ, यसमा टच गर्नु होला। माथि हेर्न सक्नुहुन्छ बाई एमाउन्ट एनपिआर भनेर लेखेको छ, जस्ट बाई इन्फर्मेसनमा टच गर्नु होला। यहाँनिर हेर्न सक्नुहुन्छ हामीले बाई गरेको यहाँनिर 1 भनेर लेखेको छ एसएनमा। यदि तपाईँले मल्टिपल सेयर किन्नुभएको छ फरक फरक कम्पनीको भने त्यस्तो अवस्थामा भने यहाँनिर एसएनमा 1 2 3 4 5 भनेर देखाउन सक्छ। त्यही भएर तपाईँले टपमा यहाँनिर रहेको बक्समा टच गर्नु होला। टच गर्दा बित्तिकै सबै सेलेक्ट भइहाल्छ र टपमा हेर्न सक्नुहुन्छ मेक सेटलमेन्ट भन्ने अप्सन रहेको छ, यसमा टच गर्नु होला। अब हेर्न सक्नुहुन्छ अप्सन आएको छ प्रोसिड विथ पेमेन्ट, यसमा टच गर्नु होला। अब हेर्न सक्नुहुन्छ यहाँनिर रहेको छ पेमेन्ट मोड, कोलेट्रोल पेमेन्ट भन्ने सेक्सनलाई टच गर्नु होला। अब यहाँनिर तपाईँले पेमेन्ट गर्नुपर्ने एमाउन्ट मेन्सन गर्नुपर्ने हुन्छ। त्यसको लागि जस्ट तपाईँले टपमा हेर्न सक्नुहुन्छ net amount payable by client भन्ने सेक्सन छ। माथिको नेट एमाउन्ट पेबललाई कपी गरेर जस्ट यहाँनिर जस्ताको तस्तै पेस्ट गरिदिनु होला। यति गरेर जस्ट मेक पेमेन्टमा टच गर्नु होला। नेक्स्ट स्क्रिनमा do you want to proceed भन्छ, जस्ट तपाईँले कन्फर्म पेमेन्टमा टच गर्नु होला। हेर्न सक्नुहुन्छ सक्सेस भइसकेको छ। हो, यस्तो तरिकाबाट अब तपाईँले पेमेन्ट पनि सक्सेसफुल्ली गरिसक्नु भएको छ। अब तपाईँको मेरो सेयरको एकाउन्टमा 3 दिनपछि आज बाई गरेको सेयर देखाउनेछ, त्यसैले गर्दा केही समय वेट गर्नुहोला। हो, यस्तो तरिकाबाट तपाईँले पनि सजिलैसँग यदि ब्रोकर एकाउन्ट क्रिएट गर्नुभएको छ र फर्स्ट टाइम मोबाइलबाट नै सेयर बाई गर्न चाहनुहुन्छ भने मैले बताएको यो तरिका फलो गरेर सजिलैसँग सेयर बाई गर्न सक्नुहुन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सन जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। Thanks for watching this video.